हेलो एभ्रिवान भनिदियो।
Hello everyone.
Hello everyone भनिदियो।
Hello everyone.
Welcome back to my YouTube channel भनिदियो।
आहा।
Welcome back to my YouTube channel भनिदियो। अहिले भने चाहिँ यहाँनिर घाम तापिरहेको छौँ हो। आमा छोरा के गर्यो त्यो मुख? हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ 8:15 भइसकेको छ। अनि आजभोलि चाहिँ अलिकति खाना खानुमा ढिलो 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 हुँदैछ, किन भन्दाखेरि चाहिँ जाडो एकदम बढेको कारणले गर्दाखेरि चाहिँ बिहान उठ्नु एकदम गाह्रो हुन्छ हो। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ एकदम 7 बजीतिर मात्रै उठाइ हुँदैछ। सधैँ चाहिँ मेरो छिट्टो हुन्थ्यो। अनि यसपालि चाहिँ मेरो रेकर्ड होला यो चाहिँ, किन भन्दाखेरि चाहिँ यसरी ढिलो उठेको चाहिँ। अनि यसरी ढिलो उठेर म चाहिँ खानाहरू पकाइसकेँ हो। अन्त बिस्किट खाएको थिएँ, अलिअलि अघाइरहेछ, त्यही भएर चाहिँ अब एकछिन बाद खानुपर्ने छ। अनि भने चाहिँ यहाँनिर घाम तापिरहेको छौँ हो। आमा छोरा के गर्यो त्यो मुख? यहाँनिर घाम तपाइ हुँदैछ हो, घाम दामी लागिरहेछ, ठन्डा एकदमै छ, त्यही भएर यहाँनिर मचाइ।
जुङ भने पनि।
जुङ भने।
जुङ भने पनि, खान भने पनि, चिसो लाग्दैछ, ठन्डा लाग्दैछ।
लाग्दैछ, हिजाट्ना ज्याले है।
मिल मिले काका के के छाना।
काका के के छाना।
पारिनु नै।
हिजो नुङ्की।
ए, नो, मान्छे नो। आत्तेरिका।
अहिले भने चाहिँ भर्खर उठेर म चाहिँ अब यताउता गर्दैछु हो, किनभने आज चाहिँ कहीँ पनि गइनँ। बिहामा जान्छु भनेर सोचेको थिएँ हो, बिहामा पनि गइनँ। बिहामा चाहिँ आमा र बाबा जानुभएको छ हो। अन्त त्यही भएर म चाहिँ आज दिनभरि घरमै रेस्ट। अनि गाई चाहिँ कराएको करायो भयो हाम्रो बाछी चाहिँ। अन्त हाम्रो बाछी चाहिँ कराएको कराइ गर्छ हो। अन्त लुगा पनि झऱ्यो। बाछी चाहिँ कराएको कराइ गर्छ, घाँस दिँदा पनि कराउँछ, पानी दिँदा पनि कराउँछ, जे दिँदा पनि कराउँछ हो। अन्त अहिले पनि कराइरहेछ, तपाईँले सुन्नुहुँदैछ होला हो। जब जब म भिडियो बनाउँछु, ब्याकग्राउन्डमा आइरहेको हुन्छ हाम्रो बाछी कराएको चाहिँ हो। यहाँनिर छ हाम्रो बाछी कराउँदैछ। के घिनलाग्दो कराएको, ठेट हरेस लाग्दो। के घिनलाग्दो कराएको, हँ? घाँस दिएको त? घाँस पनि खाँदैन फेरि, यो अम्लिसोको घाँस खाँदैन हो। यो चाहिँ काभ्राको घाँस हो। घाम लागिरहेछ। दिदी र भेना चाहिँ उयो रहेछ, के ढुङ्गा निकाल्दैछ क्या? ढुङ्गा निकालेको? रेन्जोङ, के गरेको? के गरेको? हँ? के गरेको? खै, कहाँ निकाल्यो? तिमीले निकाल्यौ? उयो ढुङ्गा निकालेको? ए, कान रातो भएछ त रेन्जोङको त। कान मोल्यो क्या हो? अँ। यहाँ आऊ न। टिभी छैन बिचरा, अरू बेला टिभी हेर्नु आउँछ। यहाँ आऊ न। हँ? घरमा छ? हाम्रो घरमा बिग्रिरहेछ नि टिभी। बोजू शून्य भएर उयो किनिरहेछ। एक्लै गएको? कोही छैन त पर? कोही छैन त पर? बाजे बोजू गयो तल बिहामा। म चाहिँ अल्छी लागेर, दुईजना अल्छी लागेर म चाहिँ के सुते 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 उठेको भए एकछिन। अब भिडियो भ्लग बनाउँदै बसेको यहाँनिर युट्युबमा। हेलो एभ्रिवान भनिदियो।
Hello everyone.
Hello everyone भनिदियो।
Hello everyone.
Welcome back to my YouTube channel भनिदियो। Welcome back to my YouTube channel भनिदियो। आज चाहिँ रेन्जोङसँग हल्का रमाइलो यहाँनिर हो। रेन्जोङले के चाहिँ सुन्यो? रेन्जोङले यहाँ ढुङ्गा निकालेको अरे बारीमा। रेन्जोङ चाहिँ गोरु देखेर डर लाग्छ अरे, अब गोरु भएकोमा लानु पऱ्यो रेन्जोङलाई। यहाँ आऊ न, यहाँ आऊ न। उबाट गोरु भएकोमा लान्छ नि, आऊ न, आऊ न। किन भागेको? भाग्दैछ रेन्जोङ। त्यताबाट नजाऊ है, त्यता अल्छी अप्ठ्यारो छ, अप्ठ्यारो छ, त्यता नजाऊ। यता, यता पो गएको त मामा त। मामा यता जाँदैछ।
आहा, मेरो लुगा त अघि टिपेको फेरि झरेछ हो गाइस। यहाँनिर टिपाइ हुन्छ, यहाँ चाहिँ घाम चाहिँ एकदम लाग्छ हो। हँ? मेरो मोजा झरेछ नि रेन्जङी, मेरो मोजा झरेछ नि हो। यहाँनिर सुकेको सुकेको लुगा चाहिँ धोइहाल्नुपर्छ हो। घाम यस्तो लाग्छ, हाम्रोमा चाहिँ सुक्छ। यहाँ सबै प्रायः जस्तो सुकिसकेको कि अहिले एकछिनबाट उठाउनु पऱ्यो लुगाहरू।
टिभी छ देखाउनु त। टिभी छ देखाउनु।
टिभी छैन हौ हाम्रोमा।
हँ?
टिभी छैन हौ हाम्रोमा।
देखाउनु न।
अब टिभी बिग्रिरहेछ भनेको।
देखाउनु न पहिला।
अब कसरी देखाउनु टिभी चाहिँ म तिमीलाई?
देखाउनु
हेर्नुहोस् न गाइस, यहाँनिर रेन्जङले टिभी खोलिदिनु भनेको नि, टिभी छैन हो। ए, के गरेको हात चाहिँ?
टिभी खोलिदिनु।
छैन टिभी।
छ त, मैले देखेँ।
ना है टिभी, ना है, नजाऊ है त्यता। टिभी खोली माग्दैछ पुरा रेन्जङले चाहिँ। आमाले यहाँनिर लुगा टिपिदिँदैछ हो। म टिप्नु आँटेको थिएँ, आमाले यहाँनिर टिपिदिँदैछ मेरो लागि। यो सबै मेरो लुगाहरू हो। आमाले चाहिँ यहाँनिर टिपिदिँदैछ। अब म चाहिँ यहाँनिर थन्काउनु मात्रै बाँकी छ। यहाँ पर पनि छ लुगा हो। घाम मस्त नै लाग्यो। अहिले भने चाहिँ यहाँनिर आलु उसिन्दैछु हो। खाना पाकिसकेको छ। अनि आज चाहिँ आलुको सब्जी, आलुदम बनाएर खाउँ भनेर चाहिँ यसो बनाउँदैछु म चाहिँ यहाँनिर हो। अनि बेलुकी पनि भइसकेको छ है। इभिनिङ भ्यू हो यो चाहिँ हाम्रो घरबाट गाइस। खाना खाइसकेर मालमाटा धोइसकेर पनि अब चाहिँ यहाँनिर बेडरुम आइसकेँ। अनि यहाँनिर हिजो बेलुकी धोएको लुगाहरू सबै सुकिसकेको छ। अब यसलाई पट्याएर यहाँनिर दराजमा हाल्नु आँटेको छु हो। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much, जतिजनाले पनि हेर्नुभयो। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।